ओके, अहिले चाहिँ म यहाँ एडिनबराको एउटा सपिङ मलमा आइपुगेको छु। त्यो सपिङ मलको नाम हो क्यामरन टल सपिङ सेन्टर। ओके, यहाँ चाहिँ निकै दोकानहरू रहेछ, न्यु लुकहरू के के छ, स्पेक्सेभर। म अहिले लिभिङ स्टोनको कार पार्कमा आइपुगेको छु। यहाँ आउटलेटको बाहिर हेर्दाखेरि यस्तो छ हजुर, कार पार्कबाट। खै एस्केलेटर निस्किने बित्तिकै के छ त हाम्रो the north face छ है, नर्थ फेस। म चाहिँ अहिले लिभिङ स्टोनको आउटलेटमा आइपुगेको छु। के के छ भन्दाखेरि स्केचर्स छ, क्लास छ, ल्युक अनि नेक्स्ट आउटडोर। यो चाहिँ यिनीहरूकै ब्रान्ड रहेछ। अरू डिजाइनर ब्रान्डहरू के के छ भनेर यहाँ रहेछ। यहाँ क्लेयर्सको चाहिँ उठीबास लगाएर रहेछ, एभ्रिथिङ मस्ट गो भनेर लेखेको छ। तातो तातो चिया कफी खाने हो भने चाहिँ बेकर्स एन्ड बेरिस्टा रहेछ यहाँ। अनि हामी केटा मान्छेहरू चाहिँ बोर भएर बस्ने ठाउँ चाहिँ, बुढियाले सपिङ गर्ने बेलामा बस्ने ठाउँ चाहिँ यहाँ रहेछ। गोराहरू पनि त्यस्तै छ, स्टोरी चाहिँ सबैको एउटै। अरू सपहरू चाहिँ बेडेक होम भयो, मर्मर, the लिथ कलेक्टिभ अनि गल्फ अपारल भन्ने रहेछ। यो के हो अर्को, क्यास्टोर भन्ने रहेछ। अरू चाहिँ डनबी र प्युमा। यहाँ the ranger store पनि रहेछ है। अनि the under armour, त्यो लगायत भान्सहरू छ, the works, क्याफिनेरो अनि गिफ्ट कम्पनी पनि रहेछ। यो अरू चाहिँ यहाँ राभन्स बर्गर रहेछ, नाइक छ, न्यू ब्यालेन्स, याजिहुला एनिमे अनि क्याफे देनेरो। यहाँ चाहिँ लिटरली उताको कफी खानु मन लागेको छैन भने यहाँ इटालियन कफी टेस्ट गर्दा हुन्छ। अर्को चाहिँ the mountain warehouse, Roman cut, Clarks, etcetera etcetera. सुटहरू किन्नु छ भने क्याभन छ, स्कोप्स, त्यहाँबाट पेभर्स जुत्ताको लागि, आउटडोरको सामानहरू रेगाटा ग्रेट आउटडोरहरू छ। भाँडाहरू पाउने चाहिँ त्यहाँ के सप छ I don't know. अनि एमएनएस आउटलेट, अनि चक्लेट खानेहरूलाई चाहिँ क्याडबरी, अनि ब्युटी मन पराउनेहरूलाई चाहिँ ब्युटी आउटलेट पनि रहेछ। ब्युटिफुल। यता चाहिँ आउटलेट एमएनएसको आउटलेट छ, मस्ट बी रियली गुड। अनि माथि चाहिँ सिनेमा हेर्ने भ्यूको। अनि यहाँ चाहिँ अब सुन चाँदी मन पराउनेहरूलाई अर्नेस्ट जोन्स छ, कार्भेरा अगेन लेडिजहरूको, क्यास ड्युन। त्यो बाहेक हामीसँग यहाँ टमी हिलफिगर छ, सनग्लासहरू पाउने ठाउँ छ। अनि बल्ले या के अरे सावा एन्ड सावा भन्ने हाम्रो यो पन्जाबी भाइ साहब पनि यहाँ छ। के अरे फोनको सामानहरू बेच्दैछ। I mean बल्ले बल्ले नि सावा सावा भन्न खोजेको। एनिवे स्टारबक्स छ अर्को, एन्ड then gas again. म अघि नर्थ मलबाट आएँ, यहाँ साउथ मलमा को बाटो चाहिँ यो रहेछ। अनि लिटरली यहाँ चाहिँ के लाग्दैछ जस इन्ट्रेस्टिङ, मिलिजको आइसक्रिमहरू। अनि यहाँ क्युटी पाईहरूको लागि चाहिँ गाडीहरू उता नानीहरूको लागि, म जस्तो खानाको भोगीहरूको लागि चाहिँ यहाँ रहेछ। के अरे हट फ्लेम, सबवे छ, पिज्जा हट छ, राइट, पिजेरिया छ। आज यहाँ चाहिँ मार्केट लागिरहेको रहेछ। अनि you know what, सपिङको रोगीहरूको लागि चाहिँ क्याल्भिन क्लेन प्लस सो मच ठाउँहरू रहेछ है यहाँ चाहिँ। It's beautiful. बाहिर के छ त? यही आउटलेटको छेउमा छ हाम्रो म्याकडोनल्ड अनि अर्को shopping mall, the Centre Livingstone रे। यो लिभिङ स्टोन नाम सुन्दाखेरि कस्तो गोस्टली फिलिङ आउँछ हौ, भूत भूत खालको। यहाँ चाहिँ खानाको भोगीहरूको लागि चाहिँ Wing Stop, Las Guana, Wagamama, Five Guys, Nando's, Milan थापाको फेभरेटहरू छ है। And then the mighty the Centre Livingstone. Okay, यसको भित्र आउने बित्तिकै जिजस क्राइस्ट, म्यासिभ डोम अनि के अरे संसारै बसेको छ हौ। Starting with Starbucks, beautiful. यता गयो भने हलिउड बल सुरु हुँदो रहेछ, अहिले एकछिनमा जानु पर्ला। त्यो चाहिँ मेरो लेफ्ट जाँदा, मेरो राइट जाँदाखेरि चाहिँ फेरि Flannel, Lush, JD, the toy shop etcetera etcetera छ। यहाँ जाँदाखेरि चाहिँ यस्तो छ फेरि स्मिगल्सहरू, होटल चक्लेट, जिजस क्राइस्ट, कहाँबाट सुरु गरौँ भन्ने भयो। अल राइट, यहाँ सपको ऊ चाहिँ यस्तो रहेछ। सो के गर्नु पर्ला भने चाहिँ म सिधै जान्छु, अहिले घुम्छु फर्किन्छु अनि आएर चाहिँ के अरे मेरो राइट जान्छु हलिउड बलतिर, अनि चाहिँ के अरे निस्किन्छु, फेरि यता एमएनएसतिर जान्छु, एन्ड then फर्किन्छु। Plan done. अब म चाहिँ स्ट्रेट जाँदैछु। म्यापमा त हेऱ्यो, अब रियलमा कस्तो रहेछ हेरौँ न। ग्रेग्स, जिजीको फेभरेट, होसुनको फेभरेट, कार्ड फ्याक्ट्री, यसमा डेकामन, House of Tweed, Quiz, the Fragrance अनि हन्टर, लोच ब्याङ्क। इनफ्याक्ट मैले भन्न बिर्सेछ, यहाँ चाहिँ कार पार्किङ चाहिँ एकदम सस्तो छ है, 50p for 1 hour. Okay, which is really good. अरू चाहिँ यी सप, बडी केयरहरू, क्यान्डी ग्लोरी, होल्यान्ड एन्ड ब्यारेट अनि म्यानकाइन्ड। अनि यतातिर चाहिँ पेन्सनरहरू धेरै छ जस्तो छ। सो that यहाँ बिङ्गो खेल्न आएको छ टोलीहरू टाइम पास गर्नको लागि। यहाँ चाहिँ विदेशमा चाहिँ मान्छेहरूले यसरी टाइम पास गर्छन्। Okay, which is good, good to see. यहाँ चाहिँ गोराहरूको कम्युनिटी चाहिँ एकदम राम्रो रहेछ, स्कटिस मान्छेहरूको। Okay, there we go, there we go. बिएनएमहरू, burger king पनि रहेछ पछाडि, बिचरा एक्लै एउटै ठाउँमा। बिङ्गोको लागि लाइन लगाएको अज्ञान। यसरी बिङ्गोको लागि लाइन लगाएको चाहिँ मैले पहिला कहिले पनि देखेको थिएन। हाम्रो इन्डियन भैयाहरूको मिठाई र युकेको मिठाई चाहिँ छुट्टै हुन्छ, यस्तो छ मिठाई यहाँ। अनि सुकेको फ्रुटहरू, यी आँपहरू, के अरे पाइनएप्पलहरू, एक्सेट्रा एक्सेट्रा, केराहरू। Beautiful. What a great use of space. माथि चाहिँ रक क्लाइम्बिङको लागि बनाइँदैछ नानीहरूको लागि। It is beautiful. अब चाहिँ यो हलिउड बल के रहेछ क्विक हेर्नु पऱ्यो। हलिउड बल चाहिँ यो नानीहरूको लागि रहेछ, यो स्पेसको बनाएको, अनि भित्र जाँदैछ नानीहरूलाई लिएर। It is beautiful. Okay, अनि यसको छेउमा छ वाटर स्टोन, अनि छेउमा छ रिभर आइल्यान्ड। यो साइडतिर चाहिँ 3 सुट डाइरेक्ट, सुपर ड्राई अनि एमएनएस रहेछ। अनि यता हेऱ्यो भने चाहिँ फ्लानेल्स, हाम्रो ब्यार, जेडी, अनि चाहिँ के अरे एन्टरटेनमेन्ट छ, muffin break, and then back to the center. अब चाहिँ म चाहिँ फर्किनु पर्ला। यहाँको आउटलेट भिजिट चाहिँ यति नै छ।
ए यहाँ स्पेसलाई युटिलाइज गरेर रक क्लाइम्बिङ गर्ने बनाइदिएको, नानीहरू त्यहाँ रक क्लाइम्बिङको एक्सपिरियन्स गर्दैछ। Isn't it beautiful? Woo! Okay, other way round हेर्दाखेरि चाहिँ Livingstone designer outlet, right? म त चक्क यता कार पार्क पनि रहेछ त, मैले त उता भित्र कार पार्क गरेँ, तर है पार्किङ सायद त्यस्तै नै होला, I don't know. Anyway, right, यहाँ बाहिर पार्किङ गर्न आएको नि, it's not a kind of एउटै रहेछ, फ्री पार्किङ चाहिँ होइन रहेछ। यहाँ चाहिँ यस्तो छ प्राइस चाहिँ, which is all right. बरु त्यहाँ सस्तो रहेछ मैले पार्क गर्ने ठाउँमा। Anyway, good time. यहाँ बसहरू चाहिँ आइराख्दो रहेछ, मान्छेहरू चाहिँ कम्युट गर्न सजिलो यहाँबाट सपिङ मल आउने अनि त्यसपछि चाहिँ सिटी सेन्टर फर्किने, सो इजी। थुप्रै ठाउँको लागि बस लाग्दो रहेछ यहाँ। यो लिभिङस्टोनको आउटलेटको माथि चाहिँ यहाँ कोर्टयार्ड रहेछ होइन, यो खाने ठाउँ। अनि लिटरली जे किनेर पनि खानाको लागि चाहिँ एउटा कम्युनल ठाउँ रहेछ, which is good. अनि नानीहरूको लागि पनि उ छ, लभली टु कम। अनि यहाँको भ्यू सिनेमा ब्युटिफुल। यसलाई चाहिँ यहाँ डन्जन जस्तो बनाएर रहेछ, अहिले चाहिँ क्लोज छ, I don't know why. Okay, म यताको साइडतिर नआएर चाहिँ यहाँ चाहिँ बस, ल्याकोस्ट, रिस, फसिल्स, फ्रेन्च कनेक्सन, बाबा, कस्टाहरू रहेछ है यो डिजाइनर आउटलेटमा। ब्युटिफुल। ओके, यहाँ भएको सपहरू चाहिँ यस्तो छ, जस्ट इन केस कोही आयो भने। चाहिँ बाहिर पार्क गर्ने भन्दा भित्र पार्क गर्ने ठिक छ है, घन्टाको 50p मात्रै छ। अनि यही सपिङ सेन्टरबाट चाहिँ अर्को Livingstone, the Circle Livingstone shopping सेन्टरमा पनि जान सकिन्छ। पर्फेक्ट।